पोषणको दृष्टिकोणले भात र रोटीमा के के भिन्नता पाइन्छ? भातमा के यस्तो राम्रो कुराहरू छ जुन रोटीमा छैन? धेरैलाई रोटी खाँदाखेरि अपच हुन्छ, त्यसको कारण के हो र त्यसको विकल्प के हुन सक्छ? मधुमेहको बिरामीको लागि भात राम्रो भनिन्छ, के यो सत्य हो कि भ्रम हो? लामो समयसम्म भात बढी खाइयो भने यसले मधुमेहको जोखिम बढाउँछ कि बढाउँदैन? मोटो व्यक्तिको लागि, मुटु रोगीको लागि या एउटा सामान्य स्वस्थ व्यक्तिको लागि दीर्घकालीन रूपमा भात राम्रो कि रोटी राम्रो, नयाँ रिसर्च र पुराना अनुसन्धानहरूले यसको बारेमा के मार्गदर्शन दिन्छ त? एकजना बिरामीले मलाई सोध्नुभयो कि डाक्टर साहब, मलाई त मधुमेह छ, अहिलेसम्म त म रोटी खाइरहेको थिएँ, तर सामाजिक सञ्जालमा मैले हेरेँ कि भात त रोटीभन्दा पनि राम्रो रहेछ मधुमेहको लागि, अब त मैले खानै परेन होइन? यो कुरा सुन्दा सुरुमा म झसङ्ग भएँ अनि मलाई लाग्यो कि कहीँ कुनै नयाँ रिसर्च अनुसन्धान आएको होला जसमा रोटीभन्दा भातलाई राम्रो भनिएको हुन सक्छ। इन्टरनेटमा सर्च गर्दाखेरि मैले धेरै यस्ता अनुसन्धानहरू भेटाएँ जहाँ भात र रोटीलाई तुलना गरेर भात र रोटी उस्तै उस्तै भएको देखाएको छ भने कुनै कुनै ठाउँमा भातलाई रोटीभन्दा राम्रो भनिएको छ। जस्तै यो अनुसन्धान जुन भारतमा गरिएको छ, यहाँ डायबिटिजको बिरामीलाई एउटै मात्राको भात र रोटी चाहिँ खुवाइयो र त्यसको केही घन्टापछि उनीहरूको ब्लड चेक गर्दाखेरि भात खाने व्यक्तिको ब्लड सुगरको स्तर राम्रो भएको पाइयो रोटीको तुलनामा। त्यसैले मलाई लाग्छ धेरैलाई दुविधा भएको छ र यो एउटा वाद विवादको विषय बनेको छ कि रोटी राम्रो कि भात राम्रो, मधुमेहको बिरामीको लागि के राम्रो। अहिलेसम्मको जुन हाम्रो बुझाइ रहेछ रोटी भातभन्दा धेरै राम्रो हो पोषणको दृष्टिकोणले, साँच्चीकै यो हो त? मैले तपाईहरूको लागि यो एउटा विशेष भिडियो तयार गरेको छु जसमा मैले भात र रोटीका राम्रा नराम्रा पक्षहरू, यसमा पाइने पोषण तत्त्वहरूलाई तुलना गरेर तपाईहरूले बुझ्ने भाषामा पुरानो र नयाँ अनुसन्धानहरूलाई एक ठाउँमा राखेर पस्किनेछु र तपाईहरू आजको निर्णायक हुनुहुन्छ। तपाईहरू नै डिसाइड गर्नुहोस् कि तपाईको लागि भात राम्रो हो कि रोटी राम्रो हो। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरूसँग एउटा अनुरोध गरेँ, तपाईको अहिलेसम्मको बुझाइमा 10 नम्बरमा तपाई भातलाई कति नम्बर दिनुहुन्छ र रोटीलाई कति नम्बर दिनुहुन्छ, र यो भिडियो हेरेपछि फेरि कमेन्टमा लेख्नुहोला कि तपाईको अनुमान मिल्यो कि मिलेन। मेरा भिडियोहरू तपाईको मोबाइलमा नियमित रूपमा आइरहोस् भन्ने चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सबभन्दा पहिला म पोषणको कुरा गर्छु। चामल र गहुँको पिठोमा पोषणमा के फरक छ? Calorie, carbohydrate, protein, fat, fibre, vitamins, minerals, antioxidants, phytochemicals कुनमा बढी छ, कति राम्रो नराम्रो छ, यसको बारेमा पहिला समीक्षा गरौँ। र यो तथ्याङ्कहरू फरक फरक पेपर्सहरूमा फरक आउन सक्छ, तर मैले औसत मानेर यहाँ प्रस्तुत गर्दैछु। 100 ग्राम गहुँको पिठोमा र 100 ग्राम चामलमा क्यालोरी 340 पिठोमा, 370 देखि 380 चामलमा, अर्थात् चामलमा क्यालोरी बढी हुन्छ पिठोको तुलनामा। र धेरैले यही कुरालाई तर्क बनाएर कि गहुँमा पनि त पर्याप्त क्यालोरी रहेछ, यसले पनि त सुगर बढाउने भयो, मोटोपना बढाउने भयो भन्ने तर्क दिनुहुन्छ। तर अब तपाईँ हेर्दै जानुहोस् अगाडि कसरी कन्टेन्टहरू आउँदैछ। अब कार्बोहाइड्रेटको कुरा गरौँ। कार्बोहाइड्रेट गहुँमा 70 ग्राम हुन्छ 100 ग्राम गहुँको पिठोमा। चामलमा भन्दाखेरि झन्डै 80 ग्राम, अर्थात् कार्बोहाइड्रेट चामलमा बढी भयो। अब तपाईहरूलाई थाहा छ कि कार्बोहाइड्रेट हाम्रो खानामा जति कम छ त्यति राम्रो मानिन्छ। अब कार्बोहाइड्रेट कम मात्रै होइन, यहाँ विशेषता छ कि कार्बोहाइड्रेट जुन गहुँको छ त्यसमा के फरक छ चामलको कार्बोहाइड्रेटको तुलनामा। र गहुँको कार्बोहाइड्रेटमा कम्प्लेक्स कार्बोहाइड्रेट भनिन्छ, अर्थात् लङ चेन्सहरू हुन्छ ग्लुकोजको। यसले के गर्छ भने यसमा जुन स्टार्च हुन्छ त्यो चाहिँ बिस्तारै ब्रेकडाउन हुन्छ, बिस्तारै एब्जोर्प्सन हुन्छ, अर्थात् यसको पाचन चाहिँ स्लो हुने भयो भातको तुलनामा। स्लो पाचन भयो भने सुगरको स्तर पनि बिस्तारै बढ्ने भयो, भनेको बडीलाई फ्रेन्डली, इन्सुलिनलाई फ्रेन्डली भयो। तर भातमा कार्बोहाइड्रेट सजिलो छ, पचाउन सजिलो छ, त्यसैले भात खाने व्यक्तिको सुगर स्पाइक्स बढी जाने देखिन्छ। अब अर्को एउटा कुरा फाइबरको पनि कुरा म अहिले यहाँ जोड्छु, पछि फेरि कुरा गरौँला। गहुँमा फाइबर बढी छ, त्यो कार्बोहाइड्रेटसँग हामी फाइबर पनि बढी खाएको कारणले हाम्रो ग्लुकोजको एब्जोर्प्सन स्लो र स्पाइक पनि स्लो हुने भयो भातको तुलनामा। अब प्रोटिनमा कस्तो छ त? गहुँमा प्रोटिन चाहिँ 13.2 ग्राम र भातमा 7.13, अर्थात् 1.8 गुणा बढी प्रोटिन चाहिँ रोटीमा पाइन्छ। अब यहाँ प्रोटिनको एमाउन्ट मात्रै होइन, क्वालिटीको कुरा गरौँ। कस्तो प्रोटिन गहुँमा पाइन्छ त? गहुँमा लाइसिन भनेको एसेन्सियल एमाइनो एसिड हो, जुन शरीरको विभिन्न क्रियाकलापहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, प्रोटिन सिन्थेसिसदेखि लिएर अरू कुराको लागि। र यसमा एमाइनो एसिडको जुन प्रोफाइल भनिन्छ त्यो बढी सन्तुलित छ, अर्थात् स्वास्थ्यलाई फाइदा गर्ने समीकरणमा बसेको हुन्छ, अलिक पूर्णता छ गहुँको प्रोटिनमा। तर चामलको प्रोटिनमा त्यो पूर्णता छैन, क्वान्टिटी पनि कम र क्वालिटी पनि कमजोर हुने भयो। सो कार्बोहाइड्रेट, प्रोटिन। अब फ्याटको कुरा गरौँ। फ्याट गहुँको पिठोमा 2.5 ग्राम, 2.5 ग्राम र चामलमा 1.42 ग्राम, अर्थात् 1.8 टाइम्स बढी फ्याट चाहिँ गहुँको पिठोमा छ। अब यो फ्याट भनेको तपाईँ ब्याड फ्याट होइन, एनिमलबाट पाउने प्रोटिन, एनिमलबाट पाउने फ्याट र प्लान्टबाट पाउने फ्याट। प्लान्टको फ्याट एकदमै राम्रो, प्लान्टको प्रोटिन पनि एकदमै राम्रो। तपाईँ किडनी डिजिजकै कुरा गर्नुहुन्छ भने डक्टरले प्लान्टको प्रोटिन बढी रेकमेन्ड गर्नुहुन्छ कम्पेयर टु एनिमल प्रोटिन। अर्थात् एनिमल प्रोटिनबाट विभिन्न किसिमका जुन टक्सिन्सहरू आउँछ एनिमल प्रोडक्ट्सबाट, जुन प्लान्टमा चाहिँ हुँदैन। सो गहुँको जुन फ्याट हुन्छ त्यसमा चाहिँ अनसेचुरेटेड फ्याटी एसिड्सहरू जस्तै ओमेगा 3 भयो, पोली अनसेचुरेटेड फ्याटी एसिड, यिनीहरू बढी हुन्छ, जुन मुटुको लागि र अरू समग्र स्वास्थ्यको लागि राम्रो मानिन्छ। सापेक्षिक रूपमा भातमा पाइने बोसो भनेको सेचुरेटेड फ्याट बढी हुन्छ र एसेन्सियल फ्याटी एसिड्सहरू कम हुन्छ। अब सबभन्दा इम्पोर्टेन्ट कुरा गरौँ फाइबरको। यदि गहुँ जुन होल ग्रेन हामी भन्छौँ, सिँगै गहुँलाई पिसेर जुन त्यसमा फाइबरको कन्टेन्ट हुन्छ, त्यो फाइबरको मात्रा 12.2 ग्राम औसतमा विभिन्न डाटाहरू हेर्दाखेरि र चामलमा, सेतो चामलमा 0.4 ग्राम भनेको कति गुणा भयो त? झन्डै 30 गुणा बढी फाइबर चाहिँ हामी गहुँको पिठोमा भेटाउँछौँ। अब यो फाइबरले हाम्रो स्वास्थ्यलाई कसरी इम्प्याक्ट गर्छ? किनभने गहुँ र भात त हामीले डेली खाने, ठुलो एमाउन्टमा खाने, विशेष गरेर साउथ एसियन पपुलेसनको मेन खाना नै यही हो भने यसमा चाहिँ कम्प्रोमाइज धेरै हुनु भएन। सो यसमा हेर्नुहोस् कि फाइबर तपाईँ खानुभयो भने दिनभरिको म्याक्सिमम् रिक्वायरमेन्ट अफ फाइबर तपाईँ रोटीले दिइदिन्छ। सो फाइबरबाट के के फाइदा हुन्छ भने सबभन्दा पहिला यसले पिठोमा भएको कार्बोहाइड्रेटलाई यो फाइबरले ग्लुकोजको एब्जर्प्सन घटाउने भयो, कोलेस्ट्रोलको एब्जर्प्सन पनि यो फाइबरले घटाउने भयो, मुटु रोगीहरूलाई अत्यन्तै बेनिफिट हुने र मुटुलाई प्रोटेक्ट गर्ने विभिन्न अनुसन्धानले देखाएको र समग्र रूपमा आन्द्राको स्वास्थ्यलाई यो फाइबरहरू एकदमै उपयोगी र लाभकारी मानिन्छ, किनभने यसमा प्रिबायोटिक जुन हामी भन्छौँ, इन्टेस्टाइनल फ्लोराहरूलाई यसले राम्रो गर्छ। त्यो भनेको आजको दिनमा एकदमै महत्त्वपूर्ण कुरा हो। कोलोन क्यान्सरको जोखिम, ठुलो आन्द्राको कोलोरेक्टल क्यान्सर्सहरूको जोखिम फाइबर रिच डाइटले एकदमै कम गर्ने भनेको पुष्टि भएको कुरा हो। र कब्जियतको समस्या र समग्र रूपमा पाचनको समस्या पनि घट्ने फाइबरले गर्दा। र यदि फाइबर बढी भएको खाना, प्रोटिन बढी भएको खाना, फ्याट बढी भएको खाना तपाईँ खानुहुन्छ भने तपाईँलाई सेटाइटी भनेको थोरै खाएर अघाउने हुन्छ। अर्थात् त्यही व्यक्तिले भात बढी खान्छ किनभने त्यसमा कार्बोहाइड्रेट प्लेन बढी छ, अरू कुराहरू फाइबर कम छ। त्यही व्यक्तिलाई रोटी दियो भने उसले तुलनात्मक रूपमा कम खान खोज्छ किनभने यसले भोकलाई मार्छ, धेरै बेरसम्म उसलाई भोक पनि लाग्दैन। सो यो चाहिँ समग्र रूपमा गहू र चामलको बिचमा प्रमुख भिन्नता हो। अहिले मैले राखेको तथ्याङ्कहरू अनुसार यसो हेर्दाखेरि रोटीको तुलनामा भातमा क्यालोरी र कार्बोहाइड्रेट बढी, प्रोटिन र फ्याट एकदमै कम र फाइबर अत्यन्तै न्यून भएको देखियो, जसले गर्दा ग्लुकोज मेटाबोलिजम, ग्लुकोजको एब्जॉर्प्सनमा र रगतमा ग्लुकोजको मात्रामा बढी प्रभाव हुने हामी बुझ्न सक्छौँ। तर यदि हामीले भात सँगसँगै त्यसमा प्रोटिनयुक्त खानेकुराहरू थप्यौँ, जस्तै दाल थप्यौँ, गेडागुडी थप्यौँ भने भातमा हुने प्रोटिनको कमीलाई हामी पुरा गर्न सक्छौँ। सँगसँगै त्यो प्रोटिनले ग्लुकोज एब्जॉर्प्सनलाई पनि घटाएर सुगरको पिक जुन बढ्ने गर्छ त्यसलाई चाहिँ घटाउन सक्छ। त्यसै गरी यदि हामी यसमा रेसादार खानेकुराहरू बढी थप्यौँ, जुन हाम्रो नेपाली खानपिनमा प्रचलित छ, हामीले साग, तरकारी र सलादहरू एड गऱ्यौँ भने यस्ता खानेकुरामा पाइने रेसाले सुगरको आन्द्रामा हुने शोषणलाई घटाएर सुगरको स्पाइकलाई यसले घटाउन सक्छ र सुगरको मेटाबोलिजममा यसले सकारात्मक परिवर्तन ल्याउन सक्छ। त्यसै गरी यदि हामीले केही राम्रा बोसोहरू यसमा एड गऱ्यौँ खानामा र जसलाई मानौँ कि कोलेस्ट्रोल र मुटु आदिको समस्या छैन, थोरै मात्रामा यदि घिउको प्रयोग गरियो भने र अन्य ड्राई फ्रुट्सहरू या गेडागुडीहरू गुड फ्याट यदि हामी यसमा इन्क्लुड गऱ्यौँ भने यसले पनि आन्द्रामा हुने ग्लुकोजको एब्जॉर्प्सनलाई घटाएर भातबाट देखिने डाइरेक्टली सुगरमाथि हुने असरलाई कम गर्न सकिन्छ। त्यसैले जुन प्रचलित होल मिलको कन्सेप्ट छ, भात, दाल, तरकारी र अन्य धेरै कुराले भातको असरलाई न्युट्रलाइज गर्ने बुझ्न सकिन्छ। मैले अघि कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, फाइबरको कुरा गरेँ, तर अब त्योभन्दा पनि इम्पोर्टेन्ट भिटामिन्स, मिनरल्स र एन्टिअक्सिडेन्ट्सहरूको मात्रा कसरी सन्तुलनमा बसेको छ भातमा र रोटीमा, अब यसको बारेमा चर्चा गरौँ। कुरा गरौँ भिटामिन्सको। अब भिटामिन B1 भनेको थाइमिन चामलभन्दा पिठोमा 5 देखि 6 गुणा बढी पाइन्छ। भिटामिन 3 भनेको नियासिन 3 देखि 4 गुणा बढी गहुँको पिठोमा पाइन्छ। भिटामिन B6 4 देखि 5 गुणा बढी पाइन्छ। भिटामिन B9 भनेको फोलेट 4 देखि 5 गुणा बढी पाइन्छ। भिटामिन E पनि यसमा पाइन्छ जुन चामलमा पाइँदैन। यो भिटामिन बी कम्प्लेक्स जुन हामी भन्छौँ, हाम्रो नसाको लागि, सेलको लागि, मेटाबोलिजमको लागि अत्यन्तै महत्त्वपूर्ण भिटामिनहरू हो, जुन दैनिक हामीले रोटीबाट, गहुँको पिठोबाट हामी प्राप्त गर्न सक्छौँ। अब अर्को इम्पोर्टेन्ट कुरा आउँछ मिनरल्सको बारेमा। मिनरल्स भनेको खनिजहरू हाम्रो रगतको लागि, हड्डीको लागि, नसाको लागि, इम्युनिटीको लागि, हार्मोन्सहरूको लागि, मेटाबोलिजमको लागि, एन्टिअक्सिडेन्टको लागि यसले चाहिँ एकदमै ठुलो भूमिका खेल्छ। र तपाईहरूलाई केही थाहा होला कि हेर्नुहोस्, आइरन रगतको लागि, 3 देखि 4 गुणा बढी गहुँको पिठोमा पाइन्छ। म्याग्नेसियम 3 देखि 5 गुणा, पोटेसियम 3 देखि 4 गुणा, क्याल्सियम 2 देखि 3 गुणा, फस्फोरस 2 गुणा, जिङ्क 2 देखि 3 गुणा, सेलेनियम 3 देखि 4 गुणा, म्याग्निज 5 देखि 6 गुणा, कपर 2 देखि 3 गुणा। र यिनीहरूको काम हाम्रो समग्र स्वास्थ्यलाई, हरेक प्रणालीलाई यसले रिपेयर गर्नेदेखि लिएर निरोगी बनाउन यिनीहरूको ठुलो भूमिका हुन्छ। अब एन्टिअक्सिडेन्टको कुरा गरौँ। तपाईहरुलाई थाहा छ एन्टिअक्सिडेन्टले दीर्घ रोगबाट जोगाउँछ र हामीलाई विभिन्न किसिमका क्यान्सरका जोखिम, मुटु रोगको जोखिम कम गर्छ र यो चाहिँ प्लान्टबाट नै पाउँछ अधिकांश। तर प्लान्टमा पनि गहुँमा यसको मात्रा अलि बढी छ, भिटामिन ई को रूपमा, सेलेनियमको रूपमा र विभिन्न किसिमका फेनोलिक एसिड्स भित्र पर्ने फ्लेभोनोइड्स, लिगेन्ड्स, एन्टिअक्सिडेन्ट्सहरूले यो भरिएको छ। तर तुलनात्मक रूपमा भातमा यो एकदमै न्यून मात्रामा पाइन्छ। अब रोटीको फाइदा मात्रै भनिराख्दाखेरि एकतर्फी हुन सक्छ। धेरै व्यक्तिहरूलाई रोटी खाएपछि पेटमा समस्या हुन्छ। यसको प्रमुख कारण हुन्छ ग्लुटेन सेन्सिटिभिटी। ग्लुटेन भनेको एक किसिमको प्रोटिन हो गहुँको आटामा पाउने, र त्यो चाहिँ आन्द्राको समस्या निम्त्याउन सक्छ केही पपुलेसनमा। कसै कसैलाई गहुँमा हुने प्रोटिनसँग एलर्जी हुन्छ, व्हिट एलर्जी, उहाँहरूलाई यो पनि पच्दैन। र कसै कसैलाई इरिटेबल बावेलको समस्या छ या अरू पाचन सम्बन्धी समस्या छ भने उहाँहरूलाई रोटी खाएपछि असहज हुन्छ। त्यस्ता व्यक्तिहरूको लागि भात नै राम्रो विकल्पको रूपमा मानिन्छ। तर भातमा पनि कुन भात राम्रो होला यसको बारेमा म पछि कुरा गर्नेछु। अब माथिको पोषण तत्त्वहरूको तपाईँ तुलना गर्नुहुन्छ भने carbohydrate, protein, fat, fibers, vitamins, minerals, antioxidants यो सबैमा पोषणको दृष्टिकोणले भात भन्दा रोटी सुपेरियर भएको प्रष्ट देख्न सकिन्छ। तर जुन परिवेशमा हामी छौँ अधिकांश मानिसहरू भातमै डिपेन्डेन्ट हुनुहुन्छ। धेरैलाई पाचनको कारणले या हुनसक्छ परिस्थितिवश या आर्थिक रूपमा या उपलब्धताको कारणले, जुन पनि दृष्टिकोणले धेरै मानिस हाम्रोतिर भात खानुहुन्छ र भात खाँदाखेरि एकदमै नराम्रो हो त। अब यसलाई सकारात्मक एङ्गलबाट हेर्दाखेरि यदि कोही व्यक्तिलाई क्विकली एनर्जी चाहिन्छ, जस्तै बलको काम, मेहनतको काम गर्नु छ भने क्विक सोर्स, किनभने भात तुरुन्तै एब्जर्प्सन भएर सुगर चाहिँ शरीरलाई प्रदान भइहाल्छ, उनीहरूको लागि यो उपयोगी हुन सक्छ। र यदि तपाईँ पश्चिमी राष्ट्रहरूमा हुने खानासँग तुलना गर्नुहुन्छ भने उनीहरू रिफाइन्ड कार्बोहाइड्रेटमा बढी डिपेन्डेन्ट हुन्छ, जस्तै ब्रेडमा, बिस्किट्समा, नुडल्समा, यस्तोमा जुन रिफाइन्ड कार्बोहाइड्रेट छ प्रशोधित, त्यो त भातभन्दा पनि कति गुणा नराम्रो हामी बुझ्न सक्छौँ। त तुलनात्मक रूपमा यदि भातलाई मात्रा कम गरेर अरू खानेकुराहरूसँग यदि मिलाइयो भने यसलाई चाहिँ नराम्रो कार्बोहाइड्रेट भन्न अलिक गाह्रो हुन्छ। र केही महत्त्वपूर्ण अनुसन्धानहरू भएका छन् जसले भात खाने व्यक्तिमा मधुमेहको जोखिम कति हुन्छ त्यो प्रष्टसँग बताएको छ। भिडियोको अन्त्यतिर त्यो पनि प्रमाणसहित यहाँ राख्नेछु। अब सबभन्दा महत्त्वपूर्ण विषय, मधुमेहको बिरामीलाई भात दिनुभयो खानको लागि र रोटी दिनुभयो, उत्तिकै एमाउन्टको सेतो भात र रोटी दिनुभयो भने अब उसको सुगरको लेभलमा के फरक हुन्छ त? यो कुरा बुझ्नको लागि तपाईँ पहिला ग्लाइसेमिक इन्डेक्स बुझ्नुपर्छ, बल्ल तपाईँ यो भिन्नता प्रष्टसँग बुझ्न सक्नुहुन्छ। ग्लाइसेमिक इन्डेक्स भनेको कुनै खाद्य पदार्थ जसमा कार्बोहाइड्रेट बढी हुन्छ त्यो खाएपछि तपाईँको सुगरको स्तर कति चाँडो बढ्छ, यो त्यसमा भएको गुलियोपना र त्यो खाद्य पदार्थको पाचनमा भर पर्ने हुन्छ। 70 वा सोभन्दा बढी ग्लाइसेमिक इन्डेक्सलाई हाई मानिन्छ, 56 देखि 69लाई मिडियम मानिन्छ, 55 वा सोभन्दा कमलाई लो मानिन्छ। यदि हामी सेतो भातको कुरा गर्ने हो भने यसको ग्लाइसेमिक इन्डेक्स औसतमा 70 को हाराहारी देखिन्छ, जुन हाईमा काउन्ट हुन्छ। यदि हामी गहुँको पिठोको कुरा गर्छौँ भने यसको ग्लाइसेमिक इन्डेक्स मिडियममा पर्छ। गहुँको पिठोको ग्लाइसेमिक इन्डेक्स 50 देखि 65 को बीचमा पर्ने गर्छ। यो भनेको तुलनात्मक रूपमा भातभन्दा निकै कम मानिन्छ। यसबाट तपाईँ स्वयं छुट्याउन सक्नुहुन्छ भात र रोटीले हाम्रो रगतमा सुगरको स्तरलाई कसरी प्रभावित गर्ने गर्छ। रोटी खान गाह्रो छ विभिन्न कारणले र रोटी खाँदाखेरि विभिन्न किसिमका स्वास्थ्य समस्याहरू हुन्छन्, तर स्वास्थ्यको दृष्टिकोणले तपाईँ गहुँको रोटी जस्तै पोषणयुक्त खाना यदि खोज्नुहुन्छ भने तपाईको लागि लङ ग्रेन ब्राउन राइस वा उसिनेको चामल एउटा राम्रो अप्सन हुन सक्छ। त्यसैगरी फापर, कोदो आदि तपाईको लागि बेटर अप्सन हुन सक्छ। चामल धेरै खाइयो भने मधुमेहको जोखिम बढ्छ कि बढ्दैन? यो एउटा एकदमै महत्त्वपूर्ण अनुसन्धान हो जुन 2020 सेप्टेम्बरमा डायबिटिज केयर भन्ने विश्व प्रसिद्ध जर्नलमा प्रकाशित भएको थियो। यसमा 1,32,373 पार्टिसिपेन्ट्सहरू थिए 21 देशका। यो रिसर्चको नाम थियो प्योर स्टडी। यसमा 35 देखि 70 वर्षका मानिसहरूलाई इन्क्लुड गरिएको थियो र सबैलाई 4 भागमा डिभाइड गरिएको थियो। थोरै भात खाने अर्थात् 150 ग्रामभन्दा कम प्रतिदिन र एकदमै धेरै भात खाने अर्थात् 450 ग्रामभन्दा बढी प्रतिदिन। 9.5 वर्षसम्म यो व्यक्तिहरूलाई अनुसन्धान गरिँदाखेरि के पाइयो भने कम भात खाने व्यक्तिको तुलनामा बढी भात खानेलाई 1.2 गुणा मधुमेहको जोखिम बढी देखियो। यो भनेको सिग्निफिकेन्ट रूपमा जोखिम बढेको देखियो भने साउथ एसियामा भएका व्यक्तिहरूलाई, जहाँ हामी पनि पर्छौँ, 1.61 गुणा बढी डायबिटिजको जोखिम देखियो। त्यसै गरी मसँग अर्को एउटा अनुसन्धान छ जसमा 7,75,688 जनाको डाटालाई एनालाइसिस गर्दाखेरि सेतो भात खानेलाई मधुमेहको जोखिम बढी भएको देखियो। जुन रिसर्चको कुरा मैले अघि गरेँ र जुन रिसर्चका कुरा धेरै भिडियोहरूमा गरिएको छ कि भात रोटी भन्दा राम्रो हो अनुसन्धानको लागि, तपाईहरू हेर्नुहुन्छ भने आश्चर्य लाग्ला कि यो रिसर्चहरू 8 जना 10 जना व्यक्तिहरूमा गरिएको रिसर्च हो, 1 महिना 2 महिनाको लागि। यति थोरै सङ्ख्यामा रिसर्च गरेर यसलाई यति ठुलो जनसङ्ख्यालाई लागू गर्न, उनीहरूमाथि अप्लाई गर्न मिल्दैन। त्यसैले मेडिकल अनुसन्धानहरूलाई हामी कसरी इन्टरप्रिटेट गर्छौँ, यी प्रमाणहरूलाई हामी कसरी प्रयोग गर्छौँ जनचेतनाको लागि, त्यसमा भर पर्छ। त्यसैले तपाईँले जति पनि सुन्नु भएको छ यो व्यक्तिगत कसैको धारणा हुन सक्छ या सानो अनुसन्धानहरू जुन प्रकाशित भएका छन् जसको त्यति भ्यालु हुँदैन, त्यसमा टेकेर र अधुरो कुरालाई जुन बाहिर ल्याइएको छ त्यसमा चाहिँ कतिको विश्वास गर्ने हामी स्वयं निर्णय गर्न सक्छौँ।